भोजपुर सदरमुकामदेखि दक्षिणी भाग घोडेटार बजार जोड्ने भोजपुर घोडेटार सडक खण्डको गाडी भाडा दर तोकिएको दरमा मात्र लिन थालिएपछि सर्वसाधारणलाई राहत मिलेको छ। गाडी चालकले यात्रुहरूको ओहोर दोहोरलाई ध्यानमा राखी पुरानै दरमा भाडा लिने गरेका छन्। भाडा दर अनियमित र महँगोका कारण यात्रुहरूलाई मर्का परेको बारे सगरमाथा टेलिभिजनबाट समाचार प्रसारण भएपछि जिल्ला प्रहरी कार्यालय भोजपुरले आवश्यक अनुगमन गरेको थियो। मनपरी लिँदै आएको भाडा दर नियन्त्रण भएपछि यात्रुहरूलाई आवत जावतमा केही मात्रामा सहज भएको छ। 45 किलोमिटर यस सडक खण्डमा 800 देखि 1200 रुपैयाँभन्दा बढी भाडा लिँदै आएकोमा अहिले 700 रुपैयाँ मात्र लिन थालेका छन्। दूरीका हिसाबले तोकिएको भाडा पनि महँगो भएको हुँदा अझै घटाउनु पर्ने यात्रुहरूको माग छ।
हामीले अब सुरुमा त अब 500 रुपियाँ तिर्दै गरेको थियो भाडा होइन, बिचमा 1000 भयो। अहिले फेरि हामीले घोडेटार भोजपुरलाई 700 रुपियाँ तिरेर अब भोजपुर आउँदै गरेको। अब 1000 तिर्नुभन्दा अब 700 ठिकै होला, तर 500 नै बनाउँदा चाहिँ अझ राम्रो हो कि भन्ने।
गाडीवालाहरूले मनोमानी हिसाबले होइन 1400-1500 हजारभन्दा माथि पनि अब चाहिँ गाडी भाडा लिइराखेको अवस्था थियो, तर अहिले अलिक सहज भएको छ। अहिले 700 लिने गरेको छ।
नाकाबन्दी, ब्ल्याकमा तेल किन्नुपर्ने र साँगुरो तथा कच्ची बाटोको कारण देखाउँदै चालकहरूले मनपरी र अनियमित भाडा लिँदै आएका थिए। प्रहरीले अनुगमन गरेपछि गाडी यात्रुको चाप क्षमता अनुसार राख्न थालिएको छ। अब उपरान्त तोकिएभन्दा बढी भाडा लिएको र क्षमताभन्दा बढी यात्रु बोकेको पाइएमा कडा कारबाही हुने चेतावनी समेत प्रहरीले दिएको छ।
मैले आफ्नो तौरबाट चेक गराउँदा चाहिँ मैले भेटिनँ, तर अब यो टेलिभिजनमा जब आयो फेरि पनि उनीहरूलाई ल्याएर मैले वार्निङ दिएँ, हामीले गरेको छैन भने र मैले स्पष्ट उनीहरूलाई सुनाइदिएको छु, उहाँहरूलाई सुनाइदिएको छु, तपाईँहरूको कसैले पनि तोकिएको रुल्सभन्दा बढीको भाडा लिनुभयो भने म कानुन बमोजिम तपाईँहरूलाई कारवाही गर्छु, पछि चाहिँ गल्ती भएछ भनेर तपाईँहरूले एक्सक्युज गर्ने सरी भन्ने ठाउँ चाहिँ रहन्न। तपाईँहरूलाई यही हो मेरो सचेत गराएको भए पनि सम्झिनुहोस् र मेरो सुझाव भने पनि सम्झिनुहोस् भनेपछि।
गाउँमा बल्ल तल्ल सडक यातायातको पहुँच पुगेको आभास लिन पाएका सर्वसाधारणलाई भाडा दरले पिरोल्दै आएको बेला तोकिएकै दरमा भाडा कायम भएपछि राहतको महसुस गरेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।